खास गरी यो खानेपानी संस्थानले ल्याएर गर्नुपर्ने थियो। हामीले 3000 रुपियाँ घन्टाको गाडीले 3-1.5 घन्टा जति समथिङ गऱ्यौँ होला होइन। अब त्यो त उहाँहरूको कर्तव्य कुरा हो, उहाँलाई त्यस्तो कुरा छैन। त्यसो हुनाले गर्दा हामी अब कसैको आश पनि गर्दैन, हामी अगाडि बढाइ गर्ने हो भन्ने कुरा लागेको छ। सहयोग गर्छु भनेर मुखले ठिकै पार्न पनि धन्यवाद भन्नुपर्छ।
जुन यहाँ बिहानै खन्यो पूर्व साइडमा अनि अरू पश्चिम साइडमा चाहिँ जुन यो दुईवटा जालीको बिचमा यहाँ माथिबाट मिस्त्री निकालेर पुर्ने काम भइरहेछ एउटा जेसिबीले टिप्परसँगै, अर्को जेसिबीले पल्लोपट्टि जालीको लागि डिब्बा खन्दैछ। भोलि गऱ्यौँ गर्ने भन्यौँ, फेरि आज पनि हामी आफै तलबाट पानीले ढिलो आयौँ।
पानी।
अनि आज चाहिँ जे जति हुन्छ हामी जालीमै खट्ने, भोलिबाट चाहिँ हामी चक्र प्लेट स्लेबलाई चाहिँ छाप्ने भन्ने, होल्डिङ गर्ने भन्ने कुरा चाहिँ।
सचिवज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु, कोषाध्यक्षज्यूलाई चाहिँ यो हस् यो।
कोषाध्यक्ष।
हङकङबाट 50,000। त्यस्तै गरी टिटेस राई भनेको जस्तो लाग्छ, अब मेरो नाम त्यस्तै होला जस्तो लाग्छ। टिटेस राई उहाँले पनि 50,000 नेदरल्यान्डबाट। राम
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र घाम पानी, पानी पसेको यो चर्को घाम अहिले चाहिँ यहाँ माथि श्रमदाता दिदी उहाँ कन्टिन्यू नै यसरी विभिन्न ठाउँमा श्रमदानमा आइराख्नु भएको छ। र यहाँ थोरै तपाईँहरूलाई देखाउँ, यो नयाँ बाटो चाहिँ यहाँ सञ्चालनमा आइसकेको छ। यहाँ पर स्कुटीमा आउँदै हुनुहुन्छ यहाँ माथिबाट भने यो बाटो जोड्ने काम पनि जेसिबी यहाँ ट्र्याक्टरबाट भइरहेको छ। र अहिले चाहिँ अहिले यो हिजो भन्दा आज, आजभन्दा भोलि यो काम यति धेरै सम्पन्न भइसकेको छ। यो माथिबाट नयाँ ढुङ्गा जाली देखिराख्नु भएको छ, त्यो हालसालै लगाइएको हो। हिजो यो माथिल्लोपट्टिको र आज यो कम्प्लिट गर्दै हुनुहुन्छ। यो धरान 4, 13, 14 जोड्ने फलामे पुल निर्माणको काम अहिले तीव्र गतिमा अगाडि बढिसकेको छ। र यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग हामी जोडौँ निवर्तमान वडा अध्यक्षज्यू धनबहादुर राई।
जे जति हुन्छ दाताहरूले दिइहाल्नु भएको छ, दाताहरूले गरिदिइहाल्नु भएको छ, त्यहीँबाट जे जसरी हुन्छ गर्ने। ऊ त्यो दिदीलाई नानीलाई पनि दिनु है त्यहाँ
हजुर, अब भनेपछि तपाईँको चाहिँ यस्तो अवस्थामा होइन, जुन तरिकाले श्रमदान भइरहेको छ, कार्यवाहक मेयरज्यूको उपस्थिति परै जाओस्, यहाँ देख्ने बित्तिकै तर्सिनुहुन्छ होला सायद होइन।
गरेनन् पनि हो। हजुर
अब यो अहिले यो पानीको मुहान अथवा यो खानेपानी समेत व्यवस्थापन गर्नुभयो तपाईँहरूले नै होइन?
हजुर
खानेपानी व्यवस्थापन बोर्डले गर्नुपर्ने हो नि त होइन?
हो, त्यो पनि हामीले व्यवस्थापन गऱ्यौँ। उहाँहरूले खास गरी यो खानेपानी संस्थानले ल्याएर गर्नुपर्ने थियो। हामीले 3000 रुपियाँ घन्टाको गाडीले 3-1.5 घन्टा जति समथिङ गऱ्यौँ होला होइन। अब त्यो त उहाँहरूको कर्तव्य कुरा हो, उहाँलाई त्यस्तो कुरा छैन। त्यसो हुनाले गर्दा हामी अब कसैको आश पनि गर्दैन, हामी अगाडि बढाइ गर्ने हो भन्ने कुरा लागेको छ।
र अब लगभग
50 लाखको टार्गेट छ। अब त्यो अलिअलि 1-2 लाख बढ्ला, 4-5 लाख बढ्ला बढीमा, किनभने जेसिबीमा बढी खर्च भएको छ। घन्टाको 25ले गरिन्थ्यो, अहिले घन्टाको 3000ले गर्दैछौँ। त्यसो गर्दाखेरि अनि हामीले जेसिबीको एस्टिमेटभन्दा अलिक धेरै प्रयोग हुने भयो ब्याकफिलिङमा अनि बाटो खन्नुमा टिप्पर पनि चाहिने भयो।
हुँदा त टिप्पर पनि चाहिने भयो।
त्यसो हुनाले
यो चाहिँ एउटा दुःख।
धन्यवाद छ। सहयोग गर्नेलाई पनि धन्यवाद, सहयोग नगर्नेलाई पनि धन्यवाद, सहयोग गर्छु भनेर मुखले ठिकै पार्नेलाई पनि धन्यवाद भन्नुपर्छ। त्योभन्दा अरू धेरै भन्नु हुँदैन।
ल अहिले चाहिँ यसरी सहयोग लिएर आएर उहाँहरू यहाँ श्रमदानमा जोडिसक्नु भएको छ। र घाम पानी कन्टिन्यू परेको कारणले गर्दा चाहिँ श्रमदानमा श्रमदाताहरू बिहान आएर पनि फर्किनु भयो। त्यसैले अलिक कम कमै हुनुहुन्छ, तर कम भए तापनि काम रोकिएको छैन। र थप यहाँ ट्रिप्पर, दुईवटा जेसिबी, एउटा ट्र्याक्टर रहेको छ। र आजबाट अझ यो तीव्र गतिमा कामलाई अगाडि बढाइएको छ। बर्खा लागेसँगै यो काम गर्न गाह्रो, अझ यो खोला बढेर आयो भने यहाँ सम्भव छैन। त्यसले गर्दा पनि
डेली नखाने भएपछि के गर्नु त? खुवाउनु नपर्ने रहेछ, घरमा काम गराउनै राख्छ।
यहाँ स्थानीय नै धेरैभन्दा धेरै जुट्नु भएको छ र श्रमदाताहरू पनि आउनु चाहिँ भएको छ, तर त्यति धेरै हुनुहुन्न। मैले अघि जोडेँ किन भन्ने कुरा पनि बिहानै आउँदाखेरि पानी परिरहेको कारणले गर्दा धेरैजना घुर्नुभयो। र अहिले यहाँ सहयोग लिएर आउने क्रममा उहाँहरू यो काम देखेर जोडिनु भएको छ।
अझै एक स्टेप माथितिर जानेछ। ल अहिले चाहिँ यहाँ प्रेम सरसँगको कुराकानी। नमस्कार प्रेम सर।
नमस्ते हजुर।
र आज दुईवटा जेसिबी र थप टिप्पर के हुँदैछ?
हजुर, आज जुन यहाँ बिहानै खन्यो पूर्व साइडमा, अनि अरू पश्चिम साइडमा चाहिँ जुन यो दुईवटा जालीको बिचमा यहाँ माथिबाट मिस्त्री निकालेर पुर्ने काम भइरहेछ एउटा जेसिबीले टिप्परसँगै, अर्को जेसिबीले पल्लोपट्टि जालीको लागि डिब्बा खन्दैछ। अहिले एकदम धमाधम। आज बिहान अलिकति डिस्टर्ब भयो, तर पनि खाना पछाडि चाहिँ काम एकदम हाम्रो तीव्र भइरहेछ।
र आज अलिक कम कम श्रमदाताहरू पनि हुनुहुन्छ।
श्रमदान आज बिहान पानी पऱ्यो म्याम, त्यो भएको हिसाबले चाहिँ आज आउनु नहोला यति पनि भनेको, तर पनि हामी आउँदाखेरि लगभग 8 बजे मात्रै हामी घरबाट हिँड्यौँ। हामी आइपुग्दाखेरि 10-15 जना श्रमदाताहरू भेला भएर जाली भर्दै हुनुहुन्थ्यो।
ओहो,
त्यस पछाडि चाहिँ आज एकदमै गर्मी छ, तैपनि 50-60 जना छौँ आजको दाताहरू, श्रमदाताहरू। जस गर्मीमा भए पनि एकदमै मेहनत गरिराख्नु भएको छ।
असिन पसिन होइन,
एकदमै यस्तो अवस्थामा पनि श्रमदाताहरू नथाकिकन ननस्टप गरिराख्नु भएको छ एकदमै।
पानी आउनुभन्दा अब गर्मीमा नै अलिक होइन, यो नै बेस्ट हो नि त यो ठाउँको लागि त।
हजुर एकदम एकदम, हजुर हजुर, एकदम बेस्ट हो।
पानी आयो भने त अझ जोखिम पनि
जोखिम पनि फेरि काम पनि हुँदैन। जोखिम त यहाँ त्यत्तिकै पनि जोखिम छ। अनि यहाँ सामानहरू लथालिङ्ग छ, योभन्दा अलिकति बेसी 2 दिन जति पानी पऱ्यो भने यहाँ भल बाढी नै चल्छ। यहाँ ठाडो खोला छ कि तपाईँको एकैछिनमा भल बाढी हुन्छ, फेरि एकैछिनमा यहाँ फेरि कमिला हिँड्नु थालिहाल्छ, त्यस्तो छ।
हो। यो सँगै अहिले यो पाता बिछ्याउने काम चाहिँ कहाँ पुग्यो र किन अहिले स्टप?
हामी अलिकति हामीले सोचे जस्तो काम सुचारू गर्न सकेका छैनौँ, किनकि हिजो पनि हाम्रो मसँग पाताको काम गर्नलाई जुन खटेको साथीहरू अलिक ढिलो आउनुभयो, त्यसो भएकोले भोलि गऱ्यौँ गर्ने भन्यौँ।
हजुर,
फेरि आज पनि हामी आफै तलबाट पानीले ढिलो आयौँ।
पानी।
अनि आज चाहिँ जे जति हुन्छ हामी जालीमै खट्ने, भोलिबाट चाहिँ हामी चक्र प्लेट स्लेबलाई चाहिँ छाप्ने भन्ने, होल्डिङ गर्ने भन्ने कुरा चाहिँ भइरहेछ। तर पनि यो 3 दिनबाट डेट सरेकोले अलिकति भने जस्तो काम सुचारू गर्न चाहिँ सकिरहेको छैनौँ। तर पनि भोलिबाट चाहिँ हामी प्लेट बिछाउन सुरु गर्छौँ।
अब यो कन्टिन्यू दुईवटा जेसिबी यो ट्रिपर हुन्छ कि आज एक दिनलाई मात्रै हो?
होइन, भोलिसम्म हुन्छ, भोलिसम्म हुन्छ।
भोलिसम्म चाहिँ रहन्छ
भोलि लगभग भोलि मेरो विचारमा भोलिसम्म पुग्यो, दुईपट्टिको पुर्नु सक्नुपर्ने हो। तर के के हुन्छ, यस्तै कहिलेकाहीँ गडबड भइरहेछ, कहिलेकाहीँ मौसमले, कहिले के। त्यो बिहान पनि यो हाम्रो ट्र्याक्टर बिहान आइदिएन होइन, अर्को गाडी आएको थियो, त्यो गाडीले यहाँ भने जस्तो हामीलाई ढुङ्गा दिन सकेन, अनि त्यो फिर्ता गरेर यो साथीले अर्को ट्र्याक्टर ल्याएको छ।
यो ए पानीले गर्दा।
अनि आज जस खाना पछाडि चाहिँ कन्टिन्यू ढुङ्गा पनि ल्याइदिइराख्नु भएको छ कलेक्सन गरेर, त्यस्तो छ।
हस्, जानकारीको लागि धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद।
यतातिर चाहिँ उहाँहरूले चाहिँ।
वाल लाउनको लागि।
उपस्थित हाम्रो यहाँ चेलीहरू आउनु भएको छ, हाम्रो यो मिडियाकर्मीज्यूहरू। म भुइँमा बसेको छु, कम्मर कसेको छु, भुइँमा बसेको छु, कम्मर कसेको छु, यो पुल बनाउनु भनेर घुँडा धसेको छु। त्यसले गर्दाखेरि आदरणीय यहाँ उपस्थित हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई, दाजुभाइ भाना भान्जाहरूलाई मेरो मुरी मुरी नमस्कार। र साथै यता हाम्रो तपाईँको नाम के भयो? सत्यवती राई बहिनी, अपङ्ग भए पनि यति खट्नुहुन्छ कि यति खट्नुहुन्छ, न त भिर न त शिर न त तिर, यस्तै हो जिन्दगी। जे भए तापनि आज मलाई अलिकति मनले छुने दिदी आउनु भएको छ यहाँ, दुईजना उठेरै सेवा गर्नुपर्छ, सेवारो भन्नुहोस्, सेवारो आउनु भएको छ, आउनु भएको छ। अब म त एउटा माइती भएछु कि चेली त मेरो त यो देशभरि मात्र होइन, देश विदेशमा धेरै चेलीहरू रहेछ। यसरी भेट्न आउँदाखेरि नचिन्दाखेरि कस्तो खालको माइती रहेछ चिनेन भन्दा मेरो आँसु तुरुरु भयो। त्यसले गर्दाखेरि आज आइपुग्नु भएको छ उहाँ, हामीसँगै छिमेकी बस्छौँ र उहाँ दिदी आउनु भएको छ, उहाँले पनि डोनेसन लिएर आउनु भएको छ। त्यो मात्र नभएर मैले पनि एकजना फेरि त्यस्तै चेली दिदी तर बाटोमा आउँदाखेरि हे दाते कता छस् नि हौ, आइज न आइज, म त हिँड्नु सक्दिनँ, बुढी मान्छेले चाहिँ मलाई अलिकति डोनेसन दिएको छ। यो डोनेसन लिएर यहाँ जहिले पनि म यसरी खातामा टिपेर राखेको हुन्छु, यो मिस्टेक हुँदैन, सबै टक्कै राख्छु। भोलि पर्सि शिलामा पनि म त्यसरी राख्छु। र यो खातामा के अरे यो खातामा टिपेको छु, पछि तपाईँहरूको त्यो खाता अनुसार यहाँ हामी शिला नराखी हुँदैन। तपाईँहरूले भन्नुभएको छ मेरो श्रीमान खस्यो, कहाँ जानु र भोलि मेरो श्रीमानको अस्तित्व रहोस्, के अरे शिलामा लेखिदिनु, म आएर चाहिँ त्यहाँ धुपबाती गर्छु भाइ भन्दाखेरि हामीले शिला राख्यौँ भने म माइतीको के काम? तपाईँहरू चेलीबेटीहरूले भेनाजुहरू यसरी खस्दाखेरि तपाईँहरूले यसरी पैसा पठाउनुहुन्छ। त्यो मात्र नभएर तपाईँहरूको नाता नातिनीको बर्थडे गर्दाखेरि घरमा लाखौँ खर्च गर्नुभन्दा बरु यो पुलमा शिलामा नाता नातिनीको नाममा एउटा के अरे बाजे बोजूको नाममा शिला लेख्नुभयो भने त्योभन्दा ठुलो अरू केही होइन। त्यसै सन्दर्भमा हाम्रो काठमाडौँ बस्ने के अरे एकजना हुनुहुन्छ कान्छी लामा लोछिङ, काठमाडौँ बौद्ध बस्ने, उहाँले 55,000 दिएको छ। र श्रीमती लीलामाया खालिङ राई, धरान 19, दिपेन्द्र चोक, चौकीबारी, र उहाँले चाहिँ आफ्नो श्रीमान के अरे दिलबहादुर खालिङ राई, उहाँको आर्मी नम्बर हो 2115 86 66। र यो पत्रमा त्यो दिदीले मलाई के भन्नुभएको छ भने, भाइ वाचन गरेर सुनाइदिनु भन्नुभएको छ। अब यहाँ चाहिँ वाचन कस्तो छ भने, श्रीमती लीलामाया खालिङ राई, धरान 19, दिपेन्द्र चोक, चौकीबारी, हाल युके, र उहाँले चाहिँ स्वर्गीय श्रीमान दिलबहादुर खालिङ राई 7GR 2115 86 66, ऊ मेरो गुरुजी हो, म सल्युट गर्छु। उहाँले नै मलाई यो ठाउँमा यस्तो धरान जस्तो गरिमाया ठाउँमा बसेर नभएदेखि त हामीलाई पहाड मात्रै जा भन्थ्यो, यहाँ धरान नबस्नु भन्थ्यो। तर हामीलाई गुरुजीहरूले सिकाएको हुनाले धरान बस्नै पर्छ भन्दाखेरि बस्यौँ र आज धरानको यत्रो उद्धार गरेका छौँ हामीले। र उहाँको के अरे स्वर्गीय श्रीमान दिलबहादुर खालिङ राईको नाममा र स्वर्गीय आमा रत्नमाया खालिङ राई, स्वर्गीय बाबा रेलमान खालिङ राई र स्वर्गीय ससुरा दुर्गा प्रसाद खालिङ राई, स्वर्गीय सासू दिलमाया खालिङ राई, उहाँहरूको स्मृतिमा उहाँले आफ्नो के अरे गर्नुभएको छ रकम रु चाहिँ 10,305। यसमा चाहिँ म चेलीलाई दिदीलाई के भन्नु चाहन्छु भने, लीलामाया दिदी, के अरे तपाईँ र तपाईँको श्रीमानको नाममा मात्रै हुन्छ, किनभने 10,305 छ। अब यति अरू बाँकीको नाम राख्नुहुन्छ भने तपाईँले एकजना बराबर 5,000 हो, तपाईँले त्यति गर्नुभयो भने हामी सबैको नाम शिलामा उतारिदिनेछौँ भनेर अहिले म यो मिडियामा बोलिरहेको छु। अब एकछिन फोन गरेपछि उहाँ यो एमटिभी मिडियामा चाहिँ मैले गरेको छु है भनेर यसको भाका पुर्याउन के अरे कुरा गर्नेछु। यो चाहिँ के भने चाहिँ सेउती खोलाको फलामे पुलमा भनेर धरान 5, धरान 13 14, धरान 5 13 होइन, धरान 4 र 14 को पुल हो। ठिकै छ दिदी, तपाईँले जे देख्नुभयो लेख्नुभयो, तर तपाईँ नआत्तिनुहोस्। यो पैसा चाहिँ धरान 4 र 14 को सिमानामा पर्ने यो हाम्रो फलामे पुल हो।
13 पनि हो भन्नु न।
यो फलामे पुलमा हामी कसरत गर्दैछौँ। सायद यस्तो खालको फलामे पुल अरू ठाउँमा छैन होला, अरू ठाउँमा छैन। हामीले एउटा नमुनाको तोडमा बनाउँदैछौँ। भोलि पर्सि हेर्दै जानुहोस्, तपाईँहरूले पैसा पठाउँदै जानुहोस्। यहाँ हरेक व्यक्ति हरेक जात जातिको झलकको बनाउनेछौँ। र यहाँ कति दाजुभाइहरूले पनि भन्दै हुनुहुन्छ, युकेवासी अमेरिकावासीहरूले यहाँ माथि रिसोर्टको बनाउनु कस्तो छ भन्दै हुनुहुन्थ्यो। त्यो एकदम रिसोर्ट लाभदायकको छ, किनभने यहाँ त नजिक छ नि। यहाँ शिवधारादेखि त छट्टै ओर्लेपछि त अब यहाँ हाम्रो भान्जा धनबहादुर हाम्रो पूर्व अध्यक्ष वार्ड नम्बर 4 को उहाँले एकदम सिस्टमले के अरे काम गर्नु भएको छ, एकदम पारदर्शी गर्नुभएको छ। म पनि खुसी छु। अनि हामी एकदमै पारदर्शी गर्छौँ। तपाईँहरूको लेखाजोखा दिएको हिसाबहरू हामी सुनाउँछौँ। शिला हामी अवश्य नै लेख्छौँ, प्रतिबद्धता भएको छ। यो शिला नलेख्ने भए यति पैसा पनि आउने थिएन जस्तो लाग्यो। तर शिलामा भनेपछि सबैको मन हुँदो रहेछ आफ्नो बाउबाजे पितृहरूको नाममा। अब यो पितृहरूलाई किनभने मैले भन्नु खोजेको भने एउटा ऊ पनि छ, हाम्रो देश देउताको खानी, देउताको एकदमै सृष्टिको पहिलेको खानी, देउताको खानी भनेर संसारमा परिचित छ। त्यसैले गर्दाखेरि मैले यो अहिले सुनाएको बापत अब यस पछाडि चाहिँ उहाँ हाम्रो चेलीले लिएर आउनु भएको छ पैसा र कसको नाममा भनेर यसको वाचन गर्नको लागि चाहिँ म भान्जालाई आज्ञा दिएँ, अगाडि आएर वाचन गरिदिनु होला। धन्यवाद।
यो कसले वाचन गर्ने हो उहाँहरूको?
एकैछिन है दाइ, ल सुरु दाइ।
उपस्थित सम्पूर्ण हाम्रो दत्त मामा अनि वर्तमान अध्यक्षज्यू लगायत हाम्रो चौथाङ्ग मिडियाज्यूहरू र हाम्रो श्रमदाता विशेष हाम्रो नाना अनि यहाँ उपस्थित स्थानीय वासीहरूमा नमस्कार। सेवा वा भन्न चाहेँ। अहिले हामी सिधै गरेर ज्येष्ठ नागरिकदेखि आएको हामी, उहाँ चाहिँ हाम्रो फुपूले आज पनि ज्येष्ठ नागरिकमा त्यो चौतारा राख्नुभएको थियो म र फुपूले। अनि उहाँ पनि त्यहाँको श्रमदाता प्लस श्रमदाताहरूलाई चाहिँ हामीले खाजा खानाहरू खुवाइवरी आएर सिधै फेरि यहाँ पनि फुपूले गर्छु भनेर चाहिँ आउनुभएको कारण चाहिँ विशेष गरेर हाम्रो फुपूले अरूभन्दा पनि हाम्रो धनबहादुर सरलाई उहाँलाई चाहिँ मन धेरै अस्तिदेखि गर्नुहुँदै थियो, त्यो भएर अनि उहाँलाई गरेर पनि विशेष गरेर यहाँ आउनुभएको। र हाम्रो फुपू भनेको विष्णु राणामा उहाँ यहाँ मात्र होइन, धेरै ठाउँमा उहाँले सहयोग गरिसक्नु भएको छ। ज्येष्ठ नागरिकमा प्लस माथि यो उसमा थुप्रैपल्ट गरिसक्नुभयो। ज्येष्ठमा अस्ति पनि हिजो अस्ति पनि त्यसले गर्दा हर ठाउँमा गरिराख्नु भएको छ। मेरो फुपू अहिले हङकङमा हुनुहुन्छ कार्यरत। म तिनवटा छोरीहरू हुनुहुन्छ, उहाँहरू सबै बाहिरतिरै हुनुहुन्छ र मेरो फुपू चाहिँ अब एक दुई दिन बसेर फर्किहाल्नुहुन्छ। र हाम्रो फुपूले चाहिँ विशेष गरेर हाम्रो बाजे बज्यूको नाममा होइन यो पुल चाहिँ बनोस् भनेर जे पनि यो 14 र 4 पुल अब हेर्दाखेरि धरान जस्तो ठाउँमा पनि यस्तो विकट ठाउँ रहेछ भनेर अहिले धनबहादुर सरको कारणले गर्दा धेरैले चिन्नु थाल्यो, देखियो, नत्र भने कसैले देखेको थिएन। त्यसले गर्दा यसमा सबैको मन जाओस्, सबैजनाले सहयोग गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। र हाम्रो फुपूले बाजे र बज्यूको नाममा चाहिँ आज 20,000 रुपियाँ चाहिँ यो पुल बनाउनुको लागि चाहिँ सहयोग गर्नुहुँदैछ। हाम्रो विष्णु कुमारी राणाहोमा धरान 15 अहिले कार्यरत हङकङतिर हुनुहुन्छ र छिटै फर्किहाल्नु हुँदैछ र भनेर भन्न चाहेँ। यो पैसा चाहिँ म हाम्रो सचिवज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु, कोषाध्यक्षज्यूलाई चाहिँ यो
कोषाध्यक्ष ताली बुझाउनु हुन्छ नि त।
रसिद रसिद अब मैले सुनाएँ विष्णु कुमारी राणाहोमा धरान 15 श्यामचोक 20,000 रुपियाँ। हस्।
Thank you very much, धन्यवाद नानालाई। म नानालाई धन्यवाद दिनुभन्दा अगाडि मैले अघि केही पैसाहरू रिसिभ गरेको त्यो पनि यहाँ अलिकति पैसा हाम्रो नाना पछाडि हुनु हो।
मेरो
ल, सत्यवती नाना, त्यसै गरी दत्त नाना अनि नानाहरू अनि दुर्गा सर, कोषाध्यक्ष सचिव र हाम्रो मोहन सुठा र धरान अनलाइन लगायतलाई सम्झना गर्दै मैले के अरे आइएमई र के खातामा आएको पैसाहरू चाहिँ मैले आज बिहान जम्मा गरेँ।
म छौँ
हिजो बेलुका पनि हातैमा ल्याइदिनु भएको थियो। उहाँहरूको नाम एकछिन वाचन गरेँ है। वीरमणि राई धरान 18 10,000 रुपियाँ, उहाँ धरान 18बाट हुनुहुन्छ। अनि उहाँकै छोरा गोविन्द राई जासन धरान 18 क्यानाडाबाट 50,000। त्यस्तै गरी लक्ष्मी देवी राई धरान 16 हङकङबाट 50,000। त्यस्तै गरी टिटेश राई भनेको जस्तो लाग्छ, अब मेरो नाम त्यस्तै होला जस्तो लाग्छ, टिटेश राई उहाँले पनि 50,000 नेदरल्यान्डबाट। राम कुमार हुक्पाचोङमा बेलबारीबाट 11,101 रुपियाँ, 11,111 ल्याइदिनु भएको छ। र यी हाम्रो नानाले 20,000 ल्याइदिनु भयो। यी सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई यो तपाईँहरूले दिनुभएको आर्थिक सहयोग फगत आर्थिक सहयोग मात्रै होइन, यो तपाईँहरूले दिएको आशिष पनि हो, तपाईँहरूले दिएको एउटा साथ पनि हो, समर्थन पनि हो। तपाईँहरू आएर यहाँ हौसला पनि दिनुभएको हो। यो चाहिँ मलाई लाग्छ तपाईँहरू यति अप्ठ्यारो ठाउँमा पनि होइन, दुर्गा सरले गर्दा बितिनु भएको नभए तपाईँहरूले हिँडेर आउन अलिक पोसिबल पनि नहोला। त्यसमा यसरी आइदिएर तपाईँहरूले हौसला दिनुहुन्छ, उपस्थिति जनाइदिनुहुन्छ, त्यसमाथि पनि अझै श्रम गर्नुहुन्छ, त्यसमाथि अझै पैसा दिनुहुन्छ गरेर तपाईँहरूले यस्तो कामहरू अझै अगाडि गएर बढेर गर्नुहोला भन्ने जुन खालको तपाईँहरूले साथ समर्थन दिनुहुन्छ त्यसको लागि चाहिँ अत्यन्त धेरै नानालाई धन्यवाद। र मैले जसको यहाँ अहिले वाचन गरेँ उहाँहरूलाई पनि यो देश विदेशबाट अब हाम्रो भेट त भएको छैन, सामाजिक सञ्जालबाट तपाईँले मलाई देख्नु भएको होला, हेर्नु भएको होला। नानासँग पहिलोचोटि होला नि नाना?
दोस्रोचोटि मैले नगरपालिकामा भेटेको हजुरलाई एकपल्ट।
दोस्रोचोटि हो? ए लु मैले बिर्सेँ नाना, सरी।
होइन, यस्तो नि, हामी भनेको अब एक व्यक्तिलाई देखिरहने भएर हजुरहरूले अब धेरै व्यक्ति, हजारौँ व्यक्ति, सायद अनुहार पनि कतिको चाहिँ मिल्छ नि त।
अनि हजुर हजुर हजुर
त्यो कारणले तपाईँहरू ठम्याउनु सक्नुहुन्न, हामी ठम्याउँछौँ। राम्रो नराम्रो दुवै पक्षलाई हामी त हेरिराखेको हुन्छौँ नि त, को कस्तो कति गर्नु सक्ने के हो रहेछ भन्ने कुरोमा खुसी लागेको छ भाइ एकदमै।
हजुर हजुर। ल धन्यवाद, thank you नाना।
हजुर,
तपाईँहरूले आशीर्वाद दिनुभएको छ, यो आशीर्वाद एउटा प्रसादको रूपमा हामीले ग्रहण गरेका छौँ र यसले चाहिँ हामी सोचेको काम हामी सम्पन्न गर्छौँ नाना। धन्यवाद।
अगाडि एकदमै बढ्नुहोस्, हामी साथ जति सक्दो दिन्छौँ तपाईँहरूलाई।
अनि एउटा कुरा चाहिँ के पो, सेकेन्ड दार्चुला अरे भने होइन यो पुलको, अब तै पनि सेकेन्ड मेयर हुनु।
हजुर हजुर। ल
भविष्यको चाहिँ हामीले सोचिसकेका,
सेकेन्ड मेयर। हामी त एकदम आशा गरेको छौँ अन्त।
धन्यवाद।
सपना देखिसकेका छौँ।
त्यही त।
ल नाना धन्यवाद, thank you.